नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ डीसीटीभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाइलो कुराकानी the kidnapping show with Ambo. विशेष गरी हामी यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने गर्छौँ जुन सेलिब्रिटी, कलाकार र विभिन्न बिजनेसम्यानदेखि लिएर सेलिब्रिटी लगायत विभिन्न चर्चित व्यक्तिहरूसँग हामी भलाकुसारी र रमाइलो कुराकानी गर्ने गर्छौँ। विशेष गरी त्यसै अन्तरालमा हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, हामी साना साना हुँदाखेरिदेखि नै उहाँको फिल्महरू हेर्ने गर्थ्यौँ र उहाँ हामीले साना साना हुँदाखेरि उहाँको फिल्म हेर्ने गर्थ्यौँ भन्ने बित्तिकै तपाईँहरू आश्चर्य मान्नु पर्दैन। तर उहाँ जस्तो पहिला हुनुहुन्थ्यो फिल्ममा त्यस्ताको त्यस्तै अहिले पनि हुनुहुन्छ। एकदमै राम्री, क्युट, एकदमै राम्री हुनुहुन्छ डोल्मा हेल्मो। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, टस्तेले, thank you. तुझे चाहिँ
विशेष गरी हामी डोल्मा हेल्मोसँग छौँ। उहाँ देउता फिल्म लगायत विभिन्न दर्जनौँ फिल्महरू दिइसक्नु भएकी छ। विशेष गरी दिदीको जिन्दगी त्यो अन्तराल र आजको जीवनमा कस्तो चलिरहेको छ तपाईँको जीवन?
अब कस्तो भन्ने भाइ, त्यही बेलामा भनेको चाहिँ अब स्थिति नै त्यस्तो थियो, मोजमस्ती गर्ने समय पनि थिएन, सरी, मोजमस्ती गर्ने समय पनि थिएन। अनि काममा अब परिवार हेर्नु पर्यो, यताउता त्यस्तो छ। अब अहिले चाहिँ बच्चाहरू हुर्क्यो, आफ्नो आफ्नो ठाउँमा पुग्यो। अहिले चाहिँ अब त्यही हो। अब कलाकार लाखौँ छ, माया गर्ने कति छ, आफ्नै आफ्नो चोइस हो। तर यो डोमालाई चाहिँ धेरै बनिसक्यो। अब म पनि गरेको होइन, सबै जातले मन पराउनुहुन्छ। जहाँ भेट्यो भने फोटो खिचाउँ, तपाईँ कस्तो फ्रेङ्कली हुनुहुन्छ, कस्तो बोली राम्रो रे। मैले त यो बोली कस्तो कस्तो लाग्छ, दर्शकले चाहिँ मन पर्ने रहेछ। त्यही भएर अहिले एकदमै जिन्दगीले अहिले बिजी पनि छु अनि खुसी छु।
एकदमै ह्याप्पी हुनुहुन्छ?
हजुर, खुसी छु।
विशेष गरी तपाईँलाई हामीले सानो हुँदाखेरि हेर्थ्यौँ। म पनि 11 वर्षको उमेरमा तपाईँलाई फिल्महरूमा देखिरहेको थिएँ। तपाईँहरू जस्तो अग्रज व्यक्तिहरूबाट नै हामीले पनि कलाकार हुने चाहना, आज पत्रकारिता पनि गरिरहेको छु। यो चाहना तपाईँहरू जस्तो अग्रजबाट हामीले सिकेको कुरा। विशेष गरी तपाईँ अहिले पनि यो जुन चलचित्र क्षेत्रमा अहिले पनि भिजिरहनु भएको छ, दौडिरहनु भएको छ।
हजुर, अब यस्तो मान्छेले भन्छ फिल्म खेल्ने मान्छे राम्रो हुँदैन, फिल्म खेल्ने केटीहरू राम्रो हुँदैन, त्यस्तो होइन। फिल्म खेल्नेलाई आफै राम्रो भएपछि अरू राम्रो हुन्छ। फिल्म लाइनमा हिँड्दा कसरी हिँड्नुपर्छ त, कसरी ढङ्गले हामीले।
तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो। विशेष गरी अब यो क्षेत्रमा हिँड्दाखेरि कति अब दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूको सोचाइमा होइन यो फिल्म क्षेत्र राम्रो होइन भन्ने कुरा तपाईँले भन्नुभयो। तपाईँ त्यो जीवनदेखि त्यत्रो पुरानो कलाकार, तपाईँ त एकदमै राम्री पनि, तपाईँको जीवनमा कस्तो भयो? कहिलेकाहीँ त्यस्तो कुनै कुराहरू, त्यस्तो राम्रो नराम्रो कुनै कुराहरू भयो कि भएन?
हजुर, म चाहिँ फिल्म लाइनमा हिँड्दाखेरि त्यो बेला फिल्म खेल्दा अहिले जस्तो ट्यालेन्ट राम्ररी भएको भए सायद मैले पनि जिस्काउने मान्छे आयो होला। त्यति बेला हामी अब यस्तो बेला थियो कि नेपाली क्लियर बोल्नु पनि नसक्ने बेला, अनि अलिकति अब भनौँ न अहिले जस्तो टपटिप बनाउनु पनि सक्दैन थियो, अनि जसले पनि राम्ररी चाहिन्छ नि त, त्यही भएर पनि कसैले हेरेन। जुन अहिले मैले यो फिल्म लाइनबाट म यहाँ पुगेर मैले अब टपटिप गर्नु जाने हो, अब कसरी फिल्म लाइनलाई चाहिँ हामीले कसरी दिनु पर्यो, कसो गर्नु पर्यो भने यहाँ पुग्दाखेरि उमेर पनि गयो। त्यसैले मलाई चाहिँ त्यस्तो मौकै पाएन कि। अनि त अब कतिले के भन्छ भने अब अहिले होइन, अहिले त मेरो छोरी कलाकार बनाउने, मेरो छोराले पनि लैजा, मेरो छोरीले छेउछेउमा नाच्नेले लैजा, एक दुई पैसा पऱ्यो म तिर्छु। अब एकजना भाइ हुनुहुन्छ ड्राइभर हो, पहिले यहाँ गाडी चलाउँथ्यो, अहिले अरबमा सौदीमा छ। उसले के भन्छ भने दिदी मेरो छोरीले जसरी पनि तपाईँको सिरियलमा राख्नु, बरु एक दुई पैसा म दिउँला, मेरो छोरीले चिनाउनु पर्यो, कलाको कति इज्जत छ, माया छ, तपाईँहरू कलाकार हाम्रो विदेशमा आउँदा कति भगवान् देखे जस्तो हामीलाई हुन्छ भनेर भन्नुहुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ दर्शकवृन्द कला गरेर मैले यो कलाकार क्षेत्रमा लागेर गल्ती गरेँ जस्तो मलाई लाग्दैन। तर पहिलेको कुरा छोडिदिनु, पहिले पहिले त सोचै त्यस्तो थियो, समाजै त्यस्तो थियो, हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्थ्यो। अनि त्यसमा चाहिँ म माइन्ड गर्दैन, किनभने त्यति बेला समय त्यसो थियो।
भनेपछि तपाईँ कलाकारिताको जीवन तपाईँ अहिलेसम्म जुन अवस्थामा हुनुहुन्छ, तपाईँको नाम र इज्जत जुन छ, त्यो इज्जत कलाकारिता जीवनमा तपाईँ आएर नै पाउनुभएको भन्ने तपाईँले दर्शकहरूलाई बुझाउन चाहनुहुन्छ। यो क्षेत्र राम्रो छैन भनेर जति पनि दर्शकहरूले बुझ्नु भएको छ उहाँहरूको लागि तपाईले के भन्न चाहनुहुन्छ, राम्रो हो या नराम्रो हो?
होइन, यस्तो कति मान्छेले फिल्म खेल्ने मान्छेहरू त त्यस्तै हो त्यस्तै हो भनेर कति ठाउँमा सुन्छु मैले। तर मैले के भन्छु भने नि, फिल्म सुटिङ गर्ने ठाउँमा यति मान्छे हुन्छ। अस्ति अब हामी उता एउटा सिरियलमा सुटिङ गर्नु गयो नि पुरपुरे के भन्ने, अब त्यसमा त हामी त 18 जना थियो, भोलि टिभीमा देखाउँदा 2 जना मात्रै देखाउँदा ओहो जङ्गलको बिचमा 2 जना मात्रै भन्ने बिचरा कति नबुझ्नेहरूले चाहिँ त्यस्तो सोच आयो।
खालको
तर सुटिङ गर्ने ठाउँमा यति मान्छेहरू हुन्छ अनि हामीले बोल्ने फुर्सद हुँदैन। अब भाइ एउटा डाइरेक्टर जस्तो मान्छे हामीले बोल्ने फुर्सद त पाउँदैन, सुटिङ सिद्धियो, रात पऱ्यो, थाक्यो, आफ्नो आफ्नै हो त्यस्तो हो। त्यही भएर अब अहिले धेरैले बुझ्दैछ, धेरैले बुझ्दैछ।
जियोस् पहिलाको समय र अहिलेको समयमा धेरै परिवर्तन भइसकेको अवस्था छ र फिल्म सेक्टर पनि एकदमै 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 चेन्ज भएको अवस्था छ। विशेष गरी तपाईँ एकदमै हँसिली अनुहार भएको मान्छे, अनि तपाईँलाई हेर्दाखेरि म त्यस्तै देख्छु जस्तो पहिला मैले देखेको थिएँ फिल्ममा, त्यस्तो अहिले पनि त्यस्तो देख्दैछु। तपाईँको राज, तपाईँले के खानुहुन्छ, कसरी चाहिँ तपाईँको यो मेन्टेन भइरहेको छ कुरा, यसलाई चाहिँ अलिकति भनिदिनुहोस्, तपाईँले भनिदिनु पर्यो।
यस्तो हो, एक त मनलाई खुसी राख अरे, खुसी त हुँदै हुँदैन। दुःख पाउँदा पैसा कमाएर सुन अलिकति लाउने भन्छ, सुन अलिकति किनेपछि सानो जग्गा किन भन्छ, जग्गा किनेपछि सानो घर बनाऊ भन्छ, सानो घर बनाएपछि गाडी किन भन्छ, गाडी किनेपछि यो घर भएन म अलिकति स्ट्यान्डर्ड चाहियो भन्छ। सुखी कहिले हुँदैन, सुखी हामीले बनाउने हो। अनि आफै मनलाई कसरी राम्रो राख्ने भन्ने चाहिँ हामीले सोच्ने हो। अब अहिले मान्छेहरू यस्तोमा कुदिरहेछ कि उसले एउटा घर बनाए म दुईवटा बनाउँछु, उसले तिनवटा बनाए म चारवटा बनाउँछु, उसले यस्तो गरेछ म यस्तो, त्यस्तो कम्पिटिसनमा जाँदा उसले चाहिँ के सोचेको छैन भने आज रात पऱ्यो भोलि उज्यालो भयो भने ओ र आज त एक दिन भयो नि यार भने त्यही होइन, आजभन्दा भोलि हामी बुढी भयो, भोलिभन्दा पर्सि बुढी, हाम्रो उमेर गइरहेछ, समय गइरहेछ, यस्तो लाइफ फेरि पनि पाउँदैन। त्यसैले मैले के भन्छु भने म दुःख सबैले हुन्छ, तर दुःख भए तापनि आफ्नै मनले चाहिँ एक दिन मर्ने हो, साथीसँग मिठो बोलौँ, राम्रो गरौँ, पूजापाठ गरौँ होइन, आफै जिउलाई टेक केयर गरौँ। एकचोटि 108 जुनी लिएर आएको हो हामी त, 108 जुनीमा पनि जुनी लिन्छ अरे कि त्यो ठुल्ठुलो लामाहरूले भन्नुहुन्छ, एक फेरि आएको जुनी किन खेरो फाल्ने भनेर चाहिँ टेक केयर गर्नु खोजेको। तर त्यो ह्याप्पी बस्यो, खुसी बस्यो, सधैँ हाँसिरहेपछि चाहिँ राम्ररी देख्छ। अब कति त ब्युटी हुन्छ, ट्यालेन्ट हुन्छ, हाँस्दै हाँस्दै गरी बस्छ, अनि त हाम्रो कुराबाट भन्छ नि अब कसो कसो देख्छ कि अब हो त्यही हो। तर खासमा त
विशेष गरी मान्छेको जीवनमा तनावको कुराहरूलाई नलियो भने मान्छे तन्दुरुस्त तपाईँ जस्तो हुन सक्छ। तपाईँले जीवनमा यो जुन लोभ लालच र टेन्सनको कुराहरू चाहिँ तपाईँले नलिएर आजसम्म यति राम्री हुनुभएको, त्यही भन्न चाहनुहुन्छ?
अनि कति मान्छेले भन्छ कि
एउटा कुरा तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँ पहिला एकदमै एकदमै मोटी हुनुहुन्थ्यो है, एकदमै मोटी के है, अहिले चाहिँ यो एकदमै स्लिम हुनुहुन्छ, जिरो फिगर छ, यसको विशेषता के हो? यो एकदमै विशेषता यो भनिदिनु पर्यो, अलिकति भनिदिनु पर्यो, खोलेरै भनिदिनु पर्यो।
अब म यो पहिले मोटी थियो, अहिले स्लिम भएको कारण चाहिँ के हो भने दर्शकबिन, पहिले यति काम हुन्थ्यो होइन, 6 बजी उठ्यो, भगवान्ले पानी चढायो, बच्चालाई खाजा बनायो, स्कुल पुऱ्यायो, डान्स क्लास गयो, दिनमा काम गर्यो, बिजी थियो। अब अहिले चाहिँ अलिकति अब म पनि गरेको होइन, अलिकति सुख भएर आएपछि चाहिँ अल्छी भर्दै आयो है, अल्छी भर्दै आएपछि ए यो गर त तिमीले, तिमी यो गर त, यो गर त भन्नु थाल्यो, अनि म यसो जिरो फिगर भएको कि।
ए ए ए भनेपछि राज त्यति मात्रै हो, अरू कुनै त छैन? दर्शकहरूलाई अलिकति होइन, कुनै राज लुकाउनु भएको त छैन नि अरू? विशेष गरी दिदीसँग एकदमै हामी रमाइलो कुराकानी गरिरहेका छौँ। यसै रमाइलो कुराकानीमा छोटो ब्रेकपछि फेरि हामी पूर्ण उपस्थित हुनेछौँ। दिदीसँग मिठा मिठा गफ ल्याएर अगेन वान्स मोर फेरि यो the kidnapping show with Ambo ल्याएर म फेरि एकछिन सानो ब्रेकपछि फेरि आउने नै छु। पूर्ण ब्रेकपछि हामी फेरि नै आइसकेका छौँ र तपाईँहरूलाई थाहा नै छ हामी डोल्मा हेल्मोसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी दिदीको हामी रमाइलो कुराकानीकै अन्तरालमा छौँ र फनी फनी कुराहरू पनि भइरहेको छ। विशेष गरी दिदीले एउटा राज त खोलिदिइहाल्नुभयो, अर्को राजको कुरा के छ भने दिदीको यो सफ्ट अनुहार है, रातो रातो गाला, रातो रातो गाला। अब मेरो पनि चाउरी परिसकेको छ। म 11 वर्षको हुने बेलामा दिदीलाई फिल्ममा हेरेको थिएँ होइन, देउता लगायत विभिन्न दर्जनौँ फिल्महरूमा।
देउतामा
तर आज तपाईँ मभन्दा पनि रातो गाला है, यो सबको कारण के हो? के खानुहुन्छ भनिदिनुहोस् न, के खानुहुन्छ?
सुन्नुहोस् दर्शकबिन, म कति मिठो खान्छ, कति महँगो खाना खान्छ, त्यसैले म राम्री भएको। अब सुन्नुहोस्, मलाई सबभन्दा खाना मनपर्ने हाम्रो जातमा एउटा आलुको थुङ्सी भन्ने हुन्छ, आलुको तरकारी हो।
हजुर हजुर।
त्यो चाहिँ अब त्यो सबै नभनौँ, लामो हुन्छ। त्यो आलुको थुङ्सी अनि चिसो भात अनि सुचा।
चिसो भन्ने बित्तिकै कस्तो आइस जस्तो हो कि त्यो घाँटीमा?
राति पकाएर राखेको खाना कतिले बासी खाँदैन भन्छ, तर मलाई चाहिँ राति उफ्रेको भात हुन्छ नि तेर, अनि बिहान आलु थुङ्सी अनि गोलभेँडोको अचारमा तिल सिलहरू राखेर धनियाँ पिसेर त्यो अचार र चिसो भात दियो भने मलाई एकदम खुसी हुन्छ।
ए हो हो हो
मलाई यति स्ट्यान्डर्ड खाना के पनि चाहिँदैन। मान्छेले मिठो खाएर राम्री हुन्छ अरे। अब कति मान्छेले त अब मिठो मिठो खानेले त अब कमाउनु पनि सक्नु पऱ्यो, पैसा पनि हुनु पऱ्यो, त्यत्तिकै राम्री हुन्छ। त्यही भएर मिठो राम्री खाएर चाहिँ हेर्न कस्तो राम्रो भने चाहिँ म पताउँदैन। मेरो खाना भनेको त्यही आलु थेन्दुक धेरै खान्छु। तर एउटा कुरा दर्शकलाई भन्न चाहन्छु, तपाईँले घरको अगाडि दुईवटा रुख रोप्नुहोस्, एउटा रुखमा दिनकै पानी अलिअलि हाल्नुहोस्, एउटा रुखमा पानी नहाल्नु त त्यो 3 दिनमा फुसुर भएर आउँछ, पानी हालेको त चिल्लो पात उम्रेर आउँछ। तर म चाहिँ झोल कुरा अलि धेरै खान्छु। अब झोल भन्दामा मान्छेले सुप खाऊ, सुपै खानु पर्दैन, जुसमा पानी मिसाएर खाने, अब हामी ग्रिन टी खाने, टिबेटन टी खाने, कफी खाने। तर दिनभरि अब झोल कुरा चाहिँ खाएको खाएको गर्छु। तर खानेकुरा भनेको चाहिँ रोटी, भाक्पे, थेन्दुक हाम्रो कुरामा, अनि हल्का चाउमिन, मोमो यस्तो नुडल्सहरू हुन्छ।
हजुर
तर साह्रो चिज चाहिँ ध्यान दिनु हुँदैन।
हजुर हो हो।
रोटी खाऊ जिउ सुक्छ अरे के, अनि रोटी साह्रो हो जिउ त सुक्छ, अनि पुरै चौरी सुकाइदिन्छ।
भनेपछि खानाका विशेषताहरू तपाईँको भित्री विशेषता पनि दर्शकहरूलाई बुझाइसक्नुभयो।
हजुर हजुर।
अनि तपाईँ धर्म कर्ममा एकदमै अब सायद तपाईँ बुद्धिस्ट जस्तो व्यक्ति होइन, तपाईँले एकदमै तलदेखि माथिसम्म सजिएर होइन तपाईँले आफ्नो पहिचान दिइरहनु भएको छ। र पहिला पनि तपाईँ अब एकदमै अब एउटा आफ्नो परिवेशको मात्रै क्यारेक्टर गरेर अहिलेसम्म एउटा डोल्मा हेल्मोलाई चिनाउनु भएको छ होइन। विशेष गरी तपाईँको यो धर्म कर्मप्रति कतिको विश्वास छ?
अब मलाई चाहिँ किनभने अस्ति एक ठाउँमा सुटिङ गर्दाखेरि यस्तो धर्म कर्ममा म विश्वास छैन, यति भगवान् छ भने हामी किन दुःख पाएर नि।
हजुर
मैले के उत्तर दिएँ भने तिमीलाई राम्री हुनेको लागि पहिले जुनीमा के गर्यो होला त, अहिले त यस्तै बोल्दैछ, फेरि अर्को जुनीमा तिमी योभन्दा नि नराम्रो जन्मिन्छ, चित्त नदुख भन्यो। किन भन्यो भने हाम्रो बुद्धिस्टमा लेखेको छ, यो त हामीले भन्यो होइन, बुद्ध भगवान्ले भन्नुभएको हो नि त। अहिले कर्म गर्यो भने अर्को जुनीमा राम्रो जन्मिन्छ। अनि हाम्रो जाति यो सजाएर भने चाहिँ हाम्रो जातिमा अहिले पो काठमाडौँ आएर पो लुगाहरू अब जे पायो त्यो लाउँछ, नत्र गाउँमा त पत्ता सोर्दा पनि यस्तै यो हाम्रो पेचानो मुङ्गा यो आमाहरूले मेरो बजैको त यो सुन्दा यहाँ छुएको छ, अब कान तल तल आएर हाम्रो यो सधैँ लगाउने यो सजाउने होइन, हाम्रो कल्चर सधैँ लाउँथ्यो।
हो
अब यहाँ चाहिँ गह्रौँ भयो, अब फुकाल देऊ न चोर लाग्छ यस्तो भनेर पनि निकालेको, नभए पनि यो सधैँ लगाइरहन्छ। अनि कति मान्छेले के भन्छ भने अलिकति मोडल छोटो काप्रा लाएर सेक्सी, I'm sorry, त्यो नाच्यो भने चाहिँ गीतमा लिन्छ, हिट हुन्छ अरे। अनि डोल्मा हेल्मो त खुट्टै छोपेर हिँडिरहेछ त, जिरे खोर्सानी मेरी बसै तिते साते। अब भनौँ न, अब मैले हिजो आज कुरादेखि अब हामीले यो सङ्गीत सङ्गम स्वर एक साथ भन्ने खेल्दाखेरि त हाम्रो घरमा टिभी थिएन, त्यही बेलादेखि छोपेर अब I'm sorry त्यो चाहिँ काट।
थिएन हो
अनि यस्तै लङ लुगा लाएर लामो लुगा लाएर खेल्थ्यो। अहिले पनि दर्शकले त्यत्रो मन पर्यो, हाम्रो जातले मात्रै होइन नि। मैले त बाहिरतिर फोटो खिच्ने भनेको त यो छेत्री, मगर, बाहुन, तामाङ, गुरुङ, अनि त्यहाँबाट अब हुन्छ नि लिम्बू, कति जातले सम्पूर्ण जातले चाहिँ डोमा दिदी तपाईँ एकदम राम्रो लाग्छ अरे।
हजुर हजुर
कतिले देखेको पनि छ, जुर बोल्नु हुँदैन, टिभी हेऱ्यो भने यो फाटा बोल्छ भन्छ। मैसँग कति साथी हिँड्छ नि, कोही साथी त कुरेर बस्छ थाकेर, किनभने फोटो खिच्नु पऱ्यो नि त, एउटा सेल्फी लिऊ भन्छ, लिनु त पऱ्यो। अनि त्यही भएर अब कति मान्छेले चाहिँ के भन्छ भने ओ तपाईँ त तयारी बसेर त कहाँ जान लाग्यो, रेडी भएर बसेछ भन्छ कि।
पऱ्यो पऱ्यो
तर म चाहिँ रेडी भएको होइन। म मन्दिर घुम्दा पनि जो पनि भेट्छ, दार्जिलिङ, सिक्किम, भुटान, कता कताको मान्छे भेट्छ, मैले कहाँ देख्यो तपाईँले, ओ टिभीमा, ए दिदी फिल्म फोटोहरू खिचाउँ भन्छ नि। त्यही भएर लुगा राम्रो लगाएर अलि चिटिक्क परेको, यति मेकअप त होइन। अनि हो त्यसो गरी बस्नुपर्ने चाहिँ बाध्यता भयो कि।
भनेपछि तपाईँ के चुनौती दिन चाहनुहुन्छ भने छोटो कपडा लाउँदैमा हैन, सेक्सी हट ग्ल्यामर दिँदैमा मात्रै मान्छे यो क्षेत्रमा जुन हाम्रो फिल्म सेक्टर छ यसमा चर्चा कमाउन सक्छ भन्ने कुरा तपाईँको विश्वास पटक्कै पनि छैन हैन?
लाउँदैन, हुँदैन।
अहिलेसम्म डोल्मा हेल्मोले तलसम्म छोपेर सम्पूर्ण कुरा भित्री कुराहरू सम्पूर्ण लुकाउँदा पनि डोल्मा हेल्मो डोल्मा हेल्मो आफ्नो नाम र पहिचान बनाउन सफल भएकी हुनुहुन्छ भने बाँकीको दर्शकहरूले र बाँकीको जुन फिल्म इन्डस्ट्रीमा जुन विश्वास छ छोटा छोटा लगाएर चाहिँ अगाडि आउन चाहने सम्पूर्णहरूको लागि चुनौती तपाईँ दिन चाहनुहुन्छ कि राम्रो काम गर्नुहोस्, राम्रो एक्टिङ गर्नुहोस्, राम्रो क्यारेक्टर ल्याउनुहोस्, सधैँ डोल्मा हेल्मो जस्तो बन्न सकिन्छ भन्ने कुरा तपाईँले विश्वास दिलाउन चाहनुहुन्छ। विशेष गरी डोल्मा हेल्मो सम्पूर्ण कलाकी धनी है, सम्पूर्ण क्यारेक्टर कला सम्पूर्णकी धनी जस्तो व्यक्ति, तपाईँ गीत पनि गाउनुहुन्छ अरे, हामीले पनि धेरै गीतहरू सुनेका छौँ। विशेष गरी अलिकति केही गीतहरू दर्शकलाई गुनगुनाएर सुनाइदिनुहोस् न।
अनि यसमा प्लस सानो एउटा कुरा जोडौँ, कसो हुन्छ भने अघि तपाईँले भन्यो नि दिपाश्री भयो, अब अहिले भनौँ न दिपक भाइहरू, अनि उनीहरू यति हिटमा छ तर उनीहरू छोटो कपडा त लगाएको छैन नि, त्यही भएर त्यत्तिकै हिट हुन्छ।
हजुर, हो, छैन छैन,
मैले के भन्नु खोजेको भने सकेसम्म दर्शकको माया जित्नु। कति मान्छेको 50% कमेन्ट गलत लेखेको हुन्छ भने 50% राम्रो लेखेको हुन्छ। तर हाम्रो अब म त अब आफैले उचालेको त होइन, तर कमेन्ट त जसले पनि पढ्नु मिल्छ, एकदमै राम्रो कमेन्ट लेख्नुहुन्छ, एकजनाले पनि रङ लेखेको छैन। त्यो नै मेरो लागि जनतामाथि दर्शकमाथि जय जय होस्। कसैले नराम्रो लेख्दैन, मैले पनि कसैले बिगार्दैन। जुन ठाउँमा गयो जहाँ गयो भने यो संसारमा जतिवटा मान्छे दुःख पाएको छ सुख होस्, ढोमा नै टपमा आउँछ म सोच्दैन।
हो
त्यही हो भने चाहिँ हाम्रो मऱ्यो भने अर्को जन्ममा राम्रो जन्म लिँदैन के।
हो,
अनि हिँदा भनेको चाहिँ खानु नसक्ने लाउनु नसक्ने एउटा घाँटी यत्रो टाउको यत्रो पेट यत्रो भएर जन्मिन्छ नि, हो त्यो चाहिँ हाम्रो यो जुनीमा केही नगऱ्यो भने अर्को जुनीको फल हो भनेर त्यस्तो सुनेको छ।
त्यो विश्वास तपाईँहरूको बुद्धिस्टहरूको यो विश्वास हो।
त्यही भएर
विशेष गरी दिदीसँग मैले चाहेको कुरा, एकदमै चाहेको कुरा, तपाईँको आवाज एकदम मिठो छ भन्ने कुराहरू सबैले सुनिरहनु भएको छ। तपाईँ एउटा कलाकार, हास्य कलाकार, मुभीहरूमा एउटा राम्रो क्यारेक्टर निभाउनु भएको व्यक्ति, चर्चित व्यक्ति होइन, तपाईँ गीत पनि गाउनुहुन्छ। सो दर्शकहरूलाई अलिकति गीत गुनगुनाएर सुनाउनु पर्ने अवस्था आएको हुँदा तपाईँले गीत गाएरै सुनाउनु पर्ने भयो।
अब यो गीत त मेरो धेरै छ, तर एउटा गीत चाहिँ एकदम चल्यो। अब हजुर,
जुन चलेको छ, जुन हिट छ, त्यो एक दुईवटा गीत गाइदिनुहोस् न।
अब त्यो गीत चाहिँ कस्तो हो भने फेसबुकको जमाना छ।
हजुर
अब फेसबुकमा मैले रिक्वेस्ट गर्छु दर्शकबिनलाई, नराम्रो प्रयोग युज नगर्नु, नराम्रो प्रयोग युज नगर्नु। राम्रो कुराले आज कुन ठाउँमा पूजा गर्यो, कुन ठाउँमा के काम हुँदैछ, कुन ठाउँमा मिटिङ, कुन ठाउँमा देश बन्दैछ, कुन ठाउँमा बाटो बनाउँदैछ, त्यस्तो कुरालाई युज गरिदिनु। त्यो नचाहिँदो काटेको मारेको हामीले गर्नु सक्ने केही होइन, चित्त मात्र दुख्ने हो। त्यही भएर दर्शकबिन म त्यही भन्न चाहन्छु, युट्युब भनेको भगवान् हो। युट्युबले गर्दा हामी फेमस भयो, संसारले चिन्यो। क्यामेरा, युट्युब, फेसबुक चाहिँ म मान्छु।
हजुर,
अनि एउटा चाहिँ अब जहाँ गयो भने पाइलट, डक्टर, लामा, उहाँहरूले चाहिँ म एकदम प्रे गरिदिन्छु। उहाँहरूले गर्दा हामी संसार घुम्नु पायो, हामी राम्रो भयो। त्यसैले अब म अहिले स्वर एकदम भइसकेको छ, गीत स्वर त राम्रो हुँदैन होला। अनि अब धेरै युट्युबमा गइसकेको छ। अब त्यही भएर फेसबुकको जमानामा मैले राजु लामाको कान्छा काका चाहिँ फेसबुकबाट भाइ बनाएको, हामी मर्नेसम्म भाइ रहनेछ।
हो हो,
उहाँको नाम कृष्ण भन्छ, क्यालिफोर्नियामा बस्छ। उहाँले अस्ति बोलाउनु भएर मैले 4वटा प्रोग्राम पनि गऱ्यो। अनि त्यही भएर चाहिँ यो फेसबुकको लागि गीत बनाएको।
हजुर हजुर हजुर
मकै त पिन्ने गट्टामा हो, मकै त पिन्ने गट्टामा, फेसबुकमा माया भइहाल्यो साँच्चीमा हो कि ठट्टामा, फेसबुकमा माया भइहाल्यो साँच्चीमा हो कि ठट्टामा, खुर्कुचा छुयो जामाले मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले।
डाँडा त पारी घाम लाग्यो है, डाँडा त पारी घाम लाग्यो, फेसबुकमा भेटेको माया त दुःखमा पर्दा काम लाग्यो, फेसबुकमा भेटेको माया त दुःखमा पर्दा काम लाग्यो, कुर्कुचा छुयो जामाले मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, होइ गाली पो गर्छ कि आमा। यो गीत चाहिँ अलि हिट भयो, हिट हुँदैछ।
एकदमै खत्रै रहेछ नि हैन? विशेष गरी घुर्कुच्चा छोयो जामाले, मन पर्यो एउटा लामाले।
जामाले मन पर्यो एउटा लामा, लामा भन्दा फेरि
त्यस्तो तपाईलाई जुन लामाले मात्रै मन पराएको हो कि सम्पूर्ण नेपाली दर्शकहरूले मन पराएको हो कि भित्री भित्री केही त्यस्तो छ?
ओ तपाईँले यो क्वेसन गरिदिएर दुई हात जोडेर नमस्ते। अनि अस्ति एक ठाउँमा मैले यो गीत गाउँदाखेरि पो बिचरा एक दुई गोरा लामा यसो यसो गरेको। लामा भनेको रातो लुगा लाउने लामा होइन, उहाँलाई त के भन्छ हामी गुरु रिम्पोछे, अनि उहाँलाई त खेम्बु टुल्कु त्यस्तो अब कुसो भनेर चिनिन्छ।
हजुर, गुरु, हजुर हजुर,
लामा भनेको चाहिँ योल्मो लामा, तामाङ लामा, शेर्पा लामा धेरै छ नि।
यो क्याटेगोरीहरू फरक फरक क्याटेगोरीको।
अनि थार लामा भनेको थार लामा, तर नबुझ्नेले त लामा भने लामासँग कहाँ लभ गर्छ त, अब लामासँग लभ गर्नु मिल्दैन, पाप लाग्छ कि।
हजुर, ए गुरुसँग गर्नु भएन। अनि दिदीको अहिले पनि केही लभको त्यस्तो त छैन नि है?
अब कसले हो भन्ने थिएँ, खाना मिठो जसले पनि खानु मन लाग्छ, राम्रो फुल जसले पनि टिप्नु मन लाग्छ।
हो हो, टिप्न मन लाग्छ। अझै पनि फुल टिप्ने त्यस्तो इच्छा कुनै?
अब इच्छा भएर हुँदैन, इच्छा भएर हुँदैन, चाहना सबैसँग हुन्छ, उमेर हेर्नु पर्यो नि त।
हो हो हो, आम्बो, हजुर,
अनि त्यो माथि पनि अब हामीले मन परेको मान्छे उनीहरूलाई मन नपर्ला, अब हामी अब
नपर्ला। हजुरलाई मन पराउने आफूलाई तपाईँलाई मन नपर्न सक्छ, तपाईँले मन पराउने उता नमन पर्न सक्छ।
नपर्ला, उसलाई मन नपर्ला, एउटा कुरा प्लस
तर पनि विशेष विशेष के छ?
अनि तर पनि
अहिले त सिङ्गल हुनुहुन्छ अरे भन्ने सुनिन्छ है, त्यो भएर के छ अनि भित्रभित्र कुनै?
अनि कस्तो छ भने मेरो उमेरको धेरै मान्छे बिहा गर्यो, धेरै बिहा
हजुर, उमेरको कुनै सीमा हुँदैन, चाहनाको कुनै सीमा हुँदैन भने जस्तै तपाईँ सिङ्गल हुनुहुन्छ अहिले, सिङ्गल सिङ्गल एकदमै सिङ्गल है। डोल्मा हेल्मो लामा अझै पनि सिङ्गल हुनुहुन्छ। त भित्रभित्र कुनै लुकाएर राख्नु भएको छ या बाहिर बाहिर नचाहेर राख्नु भएको छ?
न यस्तो म चाहिँ कस्तो भने हाम्रो शिवर भाइले भन्छ नि, म त ओपन टाइपको मान्छे भन्छु, मैले कुरा लुकाउन आउँदैन, जे छ अगाडि बोल्छु।
हजुर हजुर,
मान्छेले कुरा काट्यो भने म मतलब पनि गर्दैन, उसले बोल्नु जानेको त्यति हो भन्छु। तर कुरा लुकाउने भने आफूले घाउ बनाउने हो, चोट बनाउने हो।
चोट
अनि कसैले मन पऱ्यो भने आखिर मैले भन्छु उसले मन पर्ला, मैले नपर्ला, मैले पर्ला उसले। तर भुँडी मरेको बुढा कहाँ पाउँछ त, भुँडी छोडेको बुढा कहाँ पाउँछ त?
हो
त्यस्तो भए पो मिल्छ। अब हामीले मन परेको भुँडी होला रे, अनि अर्को बुढीसँग जानु मिलेन, बुढासँग जानु मिलेन, एउटा कुरा त्यस्तो भएर पनि यहाँ छ। अनि त्यो भएर अब यो उमेरमा बिहा गर्ने लभ गर्ने चाहिँ सुहाउँदैन होला, तर अब कति मेरो उमेरले गर्यो, तर सबैको एउटै चाहना हुँदैन।
भनेपछि डोल्मा हेल्मो लामा एकदमै सिङ्गल जीवनमा नै खुसी हुनुहुन्छ भन्ने कुरा दर्शकहरूलाई जानकारी दिन चाहनुहुन्छ होइन? हामी एकदमै अन्तिम क्रममा आइसकेका छौँ। विशेष गरी तपाईँ आफ्नो समय व्यस्तताको कारण पनि यस डिसी टिभीमा आएर तपाईँसँग तपाईँको भित्री कुराहरू खोल्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छौँ हामी। र तपाईँले डिसी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
डिसी टिभी हेरिराख्नु भएको दर्शकबिनहरूलाई, देश विदेशमा राख्नुभएको, अहिले त युट्युबमा एकैछिनमा डट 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 सबैले हेर्नुहुन्छ। म चाहन्छु कि कति मान्छे काममा गएर थाकेर आएको हुन्छ, कति बराबरी रिसाएको हुन्छ, कति व्यवहार बिग्रेको हुन्छ, कति कुनै काम नबनेर टेन्सन भएको हुन्छ। म हेर्ने बित्तिकै ओहो भनेर एकछिन उसको दुःख भुलोस् भनेर मात्रै मैले अब कोसिस गरिरहेछ। त्यसैले म एउटा सानो जोक्स भन्छु, गुम्बामा गए आनी भन्नु मन लाग्छ, गुम्बामा गए आनी भन्नु मन लाग्छ, थानामा गए पुलिस भन्नु मन लाग्छ, अदालतमा गए न्यायाधीश भन्नु मन लाग्छ, दर्शकको बिन अगाडि आयो भने डोल्मा लामा लभ गर्नु मन लाग्छ।
भनेपछि दर्शकहरूलाई अन्तिममा तपाईँ छुट्टिँदा छुट्टिँदै लभ गर्न चाहनुहुन्छ।
अनि त्यसैले अब हाम्रो यो डिसी टिभी हेरिराख्नु भएको दर्शकबिनलाई फेरि पनि नमस्ते, न्यानो माया, सधैँ म यसरी हाँसाउनु सफलता होस्, तपाईँले खुसी दिने कोसिस गर्दैछु। मलाई पनि माया गरिदिनु होला। यो डिसिटिभी हेरेर सब्सक्राइब गर्ने नबिर्सिनु, सेयर गर्ने नबिर्सिनु, डोमालाई माया गर्ने नबिर्सिनु। अनि तपाईहरुले पनि टासितेले नमस्ते, मलाई बोलाउनु भएर यति कुरा राख्नु पाएकोमा धेरै खुसी छ। Thank you. तपाईहरु सबै टिमलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डोल्मा हेल्मो, फिल्म जगतकै किङ। उहाँले एक्टिङ मात्रै होइन, उहाँ विभिन्न जोक चुटकिला लगायत विभिन्न हँसाउने विभिन्न विभिन्न स्टेजहरूमा हँसाउने लगायत उहाँ गीत पनि गाउनुहुन्छ। गीत उहाँकै मुखबाट तपाईहरूले सुनिसक्नुभयो। र यस्तै यस्तै व्यक्तिहरूसँग हामी प्रत्येक हप्तामा कुराकानी गर्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ, फनी गर्ने गर्छौँ होइन। यसै गरी यस कार्यक्रमलाई हेर्नको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ एकदमै नभुल्नुहोला। र विशेष गरी तपाईहरूलाई थाहा छ यो कार्यक्रम कुनमा आउँछ। विशेष गरी तपाईहरूले थाहा पाउनु भइरहेको व्यक्तिहरूलाई त ठिकै छ, र थाहा नपाउने व्यक्तिहरूले पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति रमाइलो कुराकानी the kidnapping show with Ambo. म चाहिँ एकदमै सिम्पल यो क्यारेक्टर होइन, आम्बो, तर यो आम्बोको रूप होइन। तपाईहरूलाई थाहा छ नि आम्बो आउच चिल क्या। तपाईहरूले पुरपुरो प्रोग्राम पनि केही समयपछि आउँछ, त्यसको पनि धैर्यता र वेटिङ गर्नुहुनेछ भन्ने आशा गर्दै म सम्पूर्ण दर्शकहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।